नमस्ते एन्ड सेवा। म गणेश कुलुङ। अहिले हामी चोला पासमा छौँ र आज नितान्त अलिकति फरक अनुभव लिएर यहाँहरू समक्ष आएको छु। म एउटा नितान्त किसानको छोरो, गरिब परिवारमा जन्मेर हुर्किएको मान्छे। लगभग 2057 सालतिर होला, यही चोला पास भएर WT भन्ने एउटा ट्रेकिङ कम्पनी मार्फत ट्रेकिङ आएको थिएँ। त्यतिखेर मैले लगभग 50 केजी भारी बोक्नु परेको थियो र नितान्त एउटा चाहिँ गरिब परिवारमा जन्मेर हुर्किएको मान्छे भएको नाताले आफ्नो जुन स्कुल खर्चको निमित्त म कुल्ली भएर आउँदाखेरि धेरै समस्याहरू झेल्नु परेको थियो र कति रात एउटा चाहिँ ढुङ्गाको कापमुनि बितायो र यही चोला पास गर्दा पनि खाली खुट्टा हिरिएको जुन अनुभव अझै पनि मानसपटलमा चलबलाइरहेको छ। र एउटा गरिब परिवारको मान्छे चप्पल लगाएर आएको थिएँ र चाहिँ धेरै हिउँ परेको हुँदाखेरि चप्पल पनि फुकाएर त्यही खुट्टामाथि एउटा चाहिँ बोरा घुसारेर हामीले यो 50 केजी भारी बोकेर यो चोला पास गरेका थियौँ। र जीवन भनेको एउटा सङ्घर्ष हो। सङ्घर्ष गर्दै गइयो भने पक्कै पनि एउटा चाहिँ सफलताको शिखरमा पुग्न सकिन्छ। र मैले त्यस पछाडि कुल्ली पछाडि धेरै साथीहरूलाई चिन्दै गएँ। त्यहाँबाट मैले एउटा कुल्ली गर्ने एउटा सरी एउटा चाहिँ किचन गर्ने एउटा मौका पाएँ। हुँदाहुँदै म एउटा चाहिँ असिस्टेन्ट गाइड पनि हुने मौका पाएँ। हुँदाहुँदै अहिले म अत्यन्तै हर्षित भएको छु। एउटा चाहिँ कम्पनीलाई लिड गरेर कम्पनीलाई चाहिँ कम्पनीको एउटा चाहिँ सञ्चालक भएर फेरि यही बाटो आउनु पर्दाखेरि अत्यन्तै खुसी भएको छु। वास्तवमै ती पुरानो दिनहरू सम्झँदाखेरि साँच्चीकै आँसु छल्किन्छ। तर जिन्दगी भनेको नै एउटा सङ्घर्ष हो। सङ्घर्ष गर्नुपर्छ र अझै पनि धेरै शिखर टाढो छ, शिखरसम्म अझै पनि पुग्नुपर्ने छ। धन्यवाद।